5 रुपियाँ लेनदेन भएको देखिँदैन। यो 5वटा जिल्लाको 5वटा सहकारीमा रवि लामिछाने पाइला टेक्न गएको नि देखिँदैन, तर 5 करोडको मुद्दा चाहिँ ठेलिदिएको छ।
5 करोडको फन्डा।
यो सरकारलाई त
सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूले सम्माननीय प्रधानमन्त्रीले कान्छाराम समथिङ कान्छाराम तामाङ भन्ने नेताले त भन्नुभयो रवि लामिछानेलाई जेल हाल्नुपर्छ भनेर न्यायमूर्तिलाई दबाब दिएको या फोन गरेको भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभयो।
तामाङ सत्य कुरो त एउटा चाहिँ तामाङको छोराले सत्य कुरो भन्यो नि, सरोकारवाला मन्त्री हो नि त। अब रवि लामिछाने माथि चाहिँ कुन कुन राजनीतिक प्रतिशोधले कुन कुन वितण्डा गरे, केपी ओलीको सरकार गठबन्धन सरकारले वार्तालाप गरे, उसले त सत्य त आयो नि, पोल त खुल्यो नि। अनि आरोप होइन त सत्य कुरो भन्दाखेरि आरोप हुन्छ भने उनीहरूले जे गरे भएको कुरो, उनले सुनेको कुरो, देखेको कुरो बोल्थे। अब सडकमा शिक्षकहरूको अवस्था हेरौँ त, 8 कक्षा फेल भएका मान्छेहरू त आन्दोलन गर्न आएको छैन केपी ओलीको योग्यताको, अथवा शिक्षा मन्त्रीकै योग्यता हेर्ने हो भने एसएलसीमा 4 पटकसम्म फेल भएका र पाँचौँ पटकमा उत्तीर्ण गरेको व्यक्ति शिक्षा मन्त्री बनाएको छ। अब योभन्दा ठुलो विडम्बना के हुन्छ? केपी ओलीकै ठाडो निर्देशनमा, केपी ओलीको चाहिँ निर्देशनलाई सिरोपर गर्न नसकेकै कारणले, केपी ओलीले लाए अराएको काम नगरिदिएकै कारणले राजीनामा दिन बाध्य भएकी हुन्, रहरले दिएको होइन। रघुजी पन्तको हैसियत नै त्यही हो, त्यही कामको लागि उनलाई नियुक्त गरेको हो नि त केपी ओलीले। आफूले भनेको मान्ने, केपी ओली जस्तै कटु वचन बोल्न सक्ने, शैक्षिक हैसियत पनि एसएलसी मात्रै पास गरेको, कोमल ओलीले मुद्दा हालेको।
हो।
उनले के बोलेका थिए, एउटा सांसद जस्तो मान्छेलाई टट्ट केपी ओलीलाई चाहिँ साडी सरकार र पिँडुला देखाइदिएपछि दिइहाले चाहिँ समानुपातिकमा सांसद भनेर बोल्ने यो पात्र त हुने नै भयो नि। एउटा महानगरको मेयर हुँदा यत्रो परिवर्तन भयो, विकास भयो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता अनन्त नेपाल सर, स्वागत छ, नमस्कार।
नमस्कार।
सडकमा शिक्षकहरूको आन्दोलनले नै कता सरकार फालिदिने त होइन भन्ने किसिमको अवस्था र माहौल सिर्जना भइसकेको छ। शिक्षकमाथि बर्बर दमन सरकारले गरेको भन्दै शिक्षकहरू आक्रोशित भइरहेको अवस्था छ र शिक्षकहरूले नै ढुङ्गा मुढा लिएर सडकमा निस्किनु परेको अवस्था छ भने प्रहरीका बुटहरू आज शिक्षकका छातीमा, गुरुका छातीमा बजारिने अवस्था बन्यो। यो हामीले कस्तो किसिमको गणतन्त्र ल्याएछौँ भन्ने आज आमूल चर्चाको विषय छ। के भन्न चाहनुहुन्छ गणतन्त्रको विषयमा?
होइन, यो विधिको शासन, कानुनको शासन भइदिएको भए यो हविगत हुँदैन थियो। विधि र कानुनको शासनको खिल्ली उडाउँदैछ यो केपी ओली सरकार र यो गठबन्धन सरकारले। अब शिक्षकहरूको कुरा गर्नुभयो, शिक्षकहरू भनेको शिक्षा भनेको देशको माउ नीति भनेर मानिन्छ। जुन देशमा शिक्षा राम्रो छ, शिक्षकहरूको सम्मान हुन्छ, विद्यार्थी शिक्षा राम्रो छ, त्यो देशको विकास, उन्नति र प्रगति भएका छ। त्यसकारण राज्यले पहिलो प्राथमिकता दिनुपर्ने भनेको घाँस बाँस कपासको साथसाथै शिक्षालाई हो। जब मान्छे शिक्षित हुन्छ, जब शिक्षाको विकास हुन्छ, त्यो देशकै विकास। कुनै देशको अवस्था के छ भनेर हेर्दाखेरि त्यो देशको शिक्षा नीतिलाई हेर्दा पुग्छ। तर विडम्बना नेपालमा शिक्षालाई यस्तो पङ्गु बनाए, त्यो कारण के हो भनेदेखि शिक्षित व्यक्तिहरू राजनीतिमा गएनन्, राजनीति गरेनन्, अथवा अधिकांश शिक्षित देश चलाउने जति लठुवाहरू भए। किन भन्दा कोही 8 कक्षा फेल चाहिँ प्रधानमन्त्री हुने यो देशमा, 10 कक्षा पास गर्यो भने सभामुख बन्ने, 12 कक्षाले त राष्ट्रपति नै पटक पटक खाएको इतिहास छ। त्यसकारण गणतन्त्रमा यही 8 कक्षा फेल, 12 कक्षा फेल, एसएलसी पासहरूले यो देश चलाउने हुँदा हुँदा एउटा कम्तीमा पनि विद्यालयमा अध्यापन गर्दै, युनिभर्सिटीमा पढाउँदै एमफिलसम्म गरेको शिक्षा मन्त्री पाएको थियो यो देशले। अलिकति शालीन, सुशील, होइन भद्र।
तर उहाँले त आज राजीनामा दिनु पर्यो।
उनलाई के भन्दाखेरि उनलाई फालेर कसलाई ल्यायो त भन्दाखेरि 4-4 पटक एसएलसीमा गुल्टिएर फेल भएर तब अनि पाँचौँ पटकमा बल्ल तल्ल एसएलसी पास गरेका, त्यो पनि आफैले पास गरे कि अरूलाई लेखाएर पास गरे भन्ने कुरामा यहाँ चाहिँ विवादहरू आएको छ।
ओहो, सम्माननीय शिक्षा मन्त्री रघुजी पन्तलाई
र वर्तमान सरकारको, वर्तमान केपी ओली सरकार, 8 कक्षा फेल प्रधानमन्त्री केपी ओली सरकारको शिक्षा मन्त्री 4 पटकसम्म एसएलसी भन्ने हुन्थ्यो त्यतिखेर, अहिलेको एससी छ, त्यस्तै एसएलसीमा 4 पटकसम्म फेल भएका र पाँचौँ पटकमा उत्तीर्ण गरेको व्यक्ति शिक्षा मन्त्री बनाएको छ एमफिलवालालाई फालेर। अब योभन्दा ठुलो विडम्बना के हुन्छ भनेपछि यो देशको सरकार, यो केपी ओलीको मन्त्रीमण्डलको हविगत के छ भन्ने कुरो त यहीँबाट देखियो, शिक्षाबाटै।
तर
उनीहरूको शिक्षा हेरौँ, अब सडकमा शिक्षकहरूको अवस्था हेरौँ त, त्यहाँ त 8 कक्षा फेल भएका मान्छेहरू त आन्दोलन गर्न आएको छैनन् केपी ओलीको योग्यताको, अथवा शिक्षा मन्त्रीकै योग्यता हेर्ने हो भने एसएलसी होइन, त्यहाँ त कम्तीमा पनि चाहिँ 12 कक्षा आइएड बिएड गरेका होइन, मैले त्यहाँ शिक्षकहरू कस्तोसम्म भेटेँ भने प्राविको शिक्षक हुनुहुँदो रहेछ, दुईवटा विषयमा डिग्री गर्नुभएको छ, कोही प्राध्यापक छन्, कोही डाक्टर छन्, होइन, कोही विभिन्न चाहिँ शैक्षिक शिक्षा क्षेत्रमा चाहिँ विशेषज्ञता हासिल गरेका व्यक्ति छन्।
प्राविको शिक्षक।
ती गुरुहरूलाई सम्मान गर्नु, आदर गर्नु, आदर भावको शब्द प्रयोग गर्नु छ त वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीकै कटु वचन हेरौँ, किन भन्दा उनी 8 कक्षा फेल हुन्, उनलाई त्यहाँभन्दा माथिल्लो स्तरको बोल्न आउँदैन, होइन?
जस्तो अब तपाईँ यसैमा जोडेँ मैले, जति बेलासम्म विद्या भट्टराई शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यति बेलासम्म शिक्षकहरूमाथि यो किसिमको बर्बर दमन भएको थिएन या कतै कतै शिक्षा मन्त्रीले जोगाइरहेको हो कि जस्तो देखिएको थियो।
होइन, त्यो मात्रै होइन,
जब रघुजी पन्त शिक्षा मन्त्री भएर आउनुभयो, गुरुहरूलाई गोरुको व्यवहार गर्दै प्रहरीलाई चुट्न लगाउनु भयो भन्ने आरोप लगाइरहेको छ। हेर्नुहोस् त।
रघुजी पन्तको हैसियत नै त्यही हो, त्यही कामको लागि उनलाई नियुक्त गरेको हो नि त केपी ओलीले। आफूले भनेको मान्ने, केपी ओली जस्तै कटु वचन बोल्न सक्ने, शैक्षिक हैसियत पनि एसएलसी मात्रै पास गरेको होइन, उनी होइनन् अदालतको चाहिँ के एउटा चाहिँ के अभद्र व्यवहार के मुद्दामा कोमल ओलीले मुद्दा हालेको, उनले के बोलेका थिए एउटा सांसद जस्तो मान्छेलाई स्वाट्ट केपी ओलीलाई चाहिँ साडी सरकार र पिँडुला देखाइदिएपछि दिइहाले चाहिँ यो चाहिँ समानुपातिकमा सांसद भनेर बोल्ने र त्यही बोले बापत चाहिँ मुद्दा खेपेका व्यक्ति प्रिय पात्र त हुने नै भयो नि।
हो। आज त केपी ओलीको प्रिय पात्र उहाँ हुनुहुन्छ।
केपी ओली 8 कक्षा फेल, अनि उनी पनि चाहिँ 4 पटकसम्म एसएलसी फेल, पाँचौँ पटकमा एसएलसी मात्रै। अनि त्यसकारण विद्या भट्टराईको त कुरा आइसक्यो त, उनले चाहिँ दुईवटा कुरा गर्न मानेन केपी ओलीले भने। उनी त अलिकति शालीन होइन, युनिभर्सिटीमा पढाउने प्रोफेसर पनि होइन, कलेज पढाउने लेक्चर हुन् होइन, अलि शालीन पनि हुन्, सुशील पनि हुन्। उनले के भन्यो भने एउटा चाहिँ कक्षा 9 को प्रश्नावलीमा चाहिँ बालेनको विषयमा प्रश्न सोधियो। बालेन एउटा व्यक्ति, एउटा शिक्षित र एउटा युवा एउटा महानगरको मेयर हुँदा यत्रो परिवर्तन भयो, विकास भयो भन्दाखेरि हाम्रो देशमा हो होइन, कक्षा 9 को प्रश्नमा त्यो प्रश्न सोधियो।
बालेनको नाम लिँदा एमालेको सातो जान्छ त्यसो भए।
अनि केपी ओलीले चाहिँ विद्या भट्टराईलाई निर्देशन दिए, के दिए भन्दाखेरि यो प्रश्न बनाउनेलाई कारबाही गर्नु पर्यो भने। नेपालको संविधानमा कानुनमा प्रश्न बनाएकै आधारमा परीक्षामा प्रश्न बनाएको प्रश्न सोधेको आधारमा कारबाही गर्ने त कानुन छैन। उनले यो कानुनमै नभएको कुरा गर्न मिल्दैन भनेर इन्कार गरिन्, त्यहीँ टसल भयो। विद्या भट्टराईले शिक्षक आन्दोलनको एक हप्ता नबित्दै विभिन्न पुरा गर्न नसकिने कतिपय मागहरू बाहेक कतिपय मागहरू चाहिँ पुरा गर्नको लागि फेरिस्त त्यसको त अहिले बाहिर चाहिँ सबै कुरा त आइरहेछ, यो कुराहरू चाहिँ गर्न सकिने कुरा जति चाहिँ म गर्छु भनेर तयार भइन्। त्यो गर्दाखेरि के गर्यो भने केपी ओलीकै ठाडो निर्देशनमा त्यो कुरालाई रोकियो। त्यो कुरा सरकारको दबाब प्रभाव केपी ओलीको चाहिँ निर्देशनलाई सिरोपर गर्न नसकेकै कारणले, केपी ओलीले लाए हराएको काम नगरिदिएकै कारणले उनी चाहिँ शिक्षा मन्त्रीबाट बरु राजीनामै दिएर भए पनि आफ्नो इमेज त जोगाउनु पर्यो भनेर राजीनामा दिन बाध्य भएकी हुन्, रहरले दिएको होइन।
जस्तो यो त एउटा पाटो शिक्षकहरूको पाटो भयो, हामी अर्को प्रसङ्गमा जाउँ। जस्तो आजको दिनमा नेपालमा यो अहिलेको ओली सरकार जुन छ, प्रधानमन्त्री ओली नेतृत्वको सरकार, यो सरकारप्रति जनताको वितृष्णा त त्यस्तै हो, बढी नै रहेको छ। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूले सम्माननीय प्रधानमन्त्रीले नै अहिलेको अवस्था निम्ताएको र एकजना कान्छाराम समथिङ कान्छाराम तामाङ भन्ने नेताले त भन्नुभयो रवि लामिछानेलाई जेल हाल्नुपर्छ भनेर केपी ओलीले नै षड्यन्त्र गरेको हो र सिधै न्यायमूर्तिलाई दबाब दिएको या फोन गरेको भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभयो।
तामाङ
रवि फसाउने ओली हो भन्ने किसिमको उहाँले अभिव्यक्ति दिनुभयो।
सत्य कुरो त एउटा चाहिँ तामाङको छोराले सत्य कुरो भन्यो नि, फेरि कान्छाराम तामाङ भनेको सरोकारवाला मन्त्री हो नि त होइन, ऊर्जा राज्य मन्त्री हो। उनले कुलमानको घिसिङको विषयमा नि बोलेका छन्, उनले त देखेको छ नि एउटा तामाङको छोराले देखि देखि चाहिँ त्यहाँ चाहिँ त्यो ऊर्जा मन्त्रालयभित्र के के ज्यादती गर्दा रहेछन्, कुलमानलाई कुन प्रकृतिले हटाए। उनी त एउटा मन्त्री लेभलको मान्छे, अब रवि लामिछाने माथि चाहिँ कुन कुन राजनीतिक प्रतिशोधले कुन कुन वितण्डा गरे होइन, केपी ओलीको सरकार गठबन्धन सरकारले कुन तहको चाहिँ वार्तालाप गरे, उसले त सत्य त आयो नि, पोल त खुल्यो नि। कान्छाराम तामाङ भनेको त रासोपाको मान्छे त होइन, काङ्ग्रेसकै सांसद हो।
उहाँले त गम्भीर कुरा उठाउनु भयो नि, यो प्रधानमन्त्रीले आरोप लगाउनु भयो नि।
होइन, आरोप होइन त सत्य कुरो भन्दाखेरि आरोप हुन्छ भने उनीहरूले जे गरे भएको कुरो, उनले सुनेको कुरो, देखेको कुरो बोल्थे। एउटा तामाङको छोराले सही कुरो बोले।
त्यसो भए तपाईँलाई ठ्याक्क गम्भीर प्रश्न, तपाईँ एउटा वकिल पनि हो, हिजोको दिनमा रवि निर्दोष छ या रविको छानबिन समिति बनाउनु पर्दैन भन्ने सोही अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड प्रधानमन्त्री भएको बेलामा भन्नुभएको थियो। उहाँ प्रधानमन्त्री भएपछि रविलाई जेल हाल्नुपर्ने केपी ओलीलाई के आवश्यकता पर्यो त्यस्तो?
आवश्यकता भनेको त अब यो यस्तो नि, सरकारमा आऊ सबै कुरा मुद्दा पनि चाहिँ आम माफी हुने भनेर प्रचण्ड मार्फत त प्रस्ताव फेरि अहिले चाहिँ पछि पनि त्यही भने नमानेर त अनि पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको देख्नु भएन, फेरि मुद्दा चलाउने भनेर चाहिँ राय पेश भयो त। फेरि 5 करोडको चाहिँ मुद्दा चाहिँ पर्सामा चाहिँ होइन अब सरकारी वकिल कहाँ पुगिसक्यो, सरकारी वकिलले चाहिँ अब अदालतमा लैजाला एक दुई दिनमा भने त फेरि 5 करोडको फन्डा निकाले, जहाँ चाहिँ 5 रुपियाँ पनि चाहिँ ट्रान्जेक्सन देखिँदैन, 5 रुपियाँ लेनदेन भएको देखिँदैन। यो 5वटा जिल्लाको 5वटा सहकारीमा रवि लामिछाने पाइला टेक्न गएको नि देखिँदैन, तर 5 करोडको मुद्दा चाहिँ ठेलिदिएको छ।
पाँचौँ करोडको फन्डा।
यो सरकारलाई त रवि लामिछानेको मात्रै किन कुरा, यो सरकारलाई कुनै पनि इस्यु नै चाहिँदैन
सरकारभन्दा बाहिरको कुरा भयो क्या सर, यहाँ त प्रधानमन्त्रीमाथि नै आरोप लगाइरहेछ।
होइन। प्रधानमन्त्रीले त दिनदिनै भनेको छ नि त त्यही विद्या भट्टराईको कुरामा नि होइन, एउटा सार्वजनिक कार्यक्रममै यो एकल महिलासँग काम गर्न गाह्रो हुँदो रहेछ भनेर बोल्छन् कहिले, हेर्नु न कतिसम्म चाहिँ तल्लो स्तरको व्यवहार गर्छन् होइन। एउटा महिला नेत्री हो होइन, त्यो ठाउँसम्म आइपुगे त्यसको होइन, एकाडेमिक मान्छे हो होइन, हुँदैन र उहाँलाई त त्यो किसिमको सम्मान त्यो जरुरी थिएन नि।
भनेको श्रीमान जीवित भएन, श्रीमतीको अस्तित्व हुँदैन र सर?
उहाँले त सार्वजनिक कार्यक्रममै बोलिदिनु भएको छ आफ्नै चाहिँ मन्त्रीको विरुद्ध, उहाँसँग काम गर्न सकेन भनेको पनि नमान्ने, आफू पनि चाहिँ नगर्ने, आदेश पनि परिपालन नगर्ने। शिक्षा मन्त्रालयमा त यति बिगबिगी रहेछ कि सबै त्यहाँको चाहिँ विद्या भट्टराईको वरिपरि सबै चाहिँ केपी ओलीको किचन क्याबिनेटको निर्देशनमा चाहिँ चल्नुपर्ने, खटन पटन सबै केपी ओलीको किचन क्याबिनेटबाट।
सबैजना।
मन्त्री चाहिँ विद्या भट्टराई शिक्षा मन्त्री, त्यहाँको खटन पटन चाँजो पाँजो मिलाउने, मन्त्रीको वरिपरि बस्ने, घेरा हाल्ने सबै गर्ने त तपाईँको चाहिँ केपी ओलीको किचन क्याबिनेट। अब केपी ओलीकै चाहिँ विश्वासपात्र एउटा आइटीको के व्यक्ति भनेर चाहिँ पहिले अली भन्ने के एकजना व्यक्तिले चाहिँ ठेकापट्टा हत्याउन कतिसम्म चाहिँ होइन मन्त्रीलाई नै चाहिँ धम्क्याएको भन्ने कुरा नै आइरहेछ। भनेपछि त विद्या भट्टराई त एउटा देखिने फेस मात्रै रहेछ नि त, एउटा शिक्षा मन्त्रीको रूपमा एउटा एकाडेमिक लेक्चर मान्छे, एउटा पढे लेखेको मान्छे भनेर शिक्षा मन्त्रालय भनेर
भनेको तपाईँको तर्क पार्टीभित्रै कोही राम्रो छ भने पनि प्रधानमन्त्री ओलीले सहनुहुन्न।
होइन शिक्षा मन्त्रालय कसले चलाउने भनेको शिक्षा मन्त्री बन्न जाने शिक्षा मन्त्रालय चलाउने मान्छे त शिक्षित दीक्षित हुनु पर्ला, शिक्षा नीति बनाउन जाने हो होइन, एकाडेमिक हुनु पर्ला, अलिकति नलेज पनि हुनु पर्ला, अलिकति विस्डम पनि चाहिएला होइन। अनि कम्तीमा चाहिँ विद्या भट्टराईलाई चाहिँ त्यहाँ देखाएर हालीमुहाली चाहिँ केपी ओलीकै किचन क्याबिनेटको सबै चाँजो पाटो खटन पटन त्यहाँकै, अब त्यही केपी ओलीको आदेश नमानेको, त्यही चाहिँ काम गर्न गाह्रो भएको, अनिखेरि चाहिँ नगर्नुपर्ने काम चाहिँ गर्न नहुने काम नगरिदिएको कारणले बालेनकै इस्युमा भनौँ, अब केपीको विश्वासपात्र चाहिँ IT चाहिँ को चाहिँ व्यक्तिलाई ठेकापट्टा दिलाउने कुरामा कोदेखि लिएर यही शिक्षकको माग पुरा गर्ने कुरामा नि विद्या भट्टराई त पोजिटिभ रहेको भनेर शिक्षकहरूले नै भनिरहेछन्, वार्ताकारहरूले।
त्यसो देखाउन।
त्यो पहिलो हप्तामै केही कुरा सम्बोधन हुनेवाला थियो।
जस्तो यसैमा चर्चा गरौँ, व्यवस्था परिवर्तनको यत्रो नारा लिएर यति बेला राजावादीहरू सडकमा आइरहेका छन्। जस्तो आजकै घटना हेऱ्यो भने कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट एउटै मञ्चबाट अब यो व्यवस्था फाल्छौँ भनेर उनीहरूले उद्घोष नै गरिसके शान्ति बाटिकाबाट। र यो अवस्थामा सम्पूर्ण राजावादीहरू एकीकृत भइरहेको बेला, यो व्यवस्था विरुद्ध नै हमला भइरहेको बेला, गणतन्त्र नै फाल्छौँ भनेर लाखौँ जनताहरू सडकमा आइरहेको बेलामा चाहिँ यो सरकारले शिक्षकहरूलाई झन् पछि झन् धेरै सडकमा उतार्न खोज्नु यो त कता कता उक्साएको जस्तो, उचालेको जस्तो देखिँदैन।
हेर्नु न, शिक्षकहरू कति शालीन, कति भद्र, कति सभ्य, कति आदर्शवादी रहेछन् भन्ने कुरो त यो एक महिनाको आन्दोलनलाई तपाईँ हामीले पनि त मूल्याङ्कन गर्नु पर्ला नि। एक महिनाको आन्दोलनमा सडकमा यत्र तत्र यी पार्टी राजनीतिक पार्टीका कार्यकर्ताले जस्तो फोहोर गरेनन् होइन, शालीन रूपमा प्रस्तुत भए होइन, नाराबाजी लाउँदा पनि सभ्य रूपले केपी ओली जस्तो चाहिँ उठपट्याङ त बोलेका छैनन्, असभ्य त प्रकट गरेका छैनन्। हो हदै पार गरिसकेपछि होइन, हिजो चाहिँ लाठी नै टाउकामा शिक्षकको, गुरुहरूको, गुरुआमाहरूको टाउकोमा लाठी बजार्न थालेपछि, होइन, छातीमा बुट बजारेपछि मिडियाकर्मीको समेत उहाँ चाहिँ होइन धन्दा आँखा चाहिँ जोगिएछ, नत्र आँखा फुट्ने गरी ताकी ताकी प्रहार गरेर रहेछ नि त, होइन त।
छातीमा बुट बजारिएको छ सर। पानीको फोहोरा मान्छे ताकेर हानेको छ।
त्यो आँखा चाहिँ त्यो दृष्टि चाहिँ गएको भए दृष्टिविहीन हुनु पर्दैन थियो, ताकेर हानेको रहेछ नि त। यो अवस्थाको सरकारलाई बल्ल अनि त्यसपछि चाहिँ शिक्षकहरूले बल्ल केपी चोर देश छोड भन्न थाले, केपी चोर सरकार छोड भन्न थाले। आज त नारै लाग्यो होइन, आयो त होइन।
शिक्षकहरूले चोर भन्ने अवस्था आयो, यो त विडम्बना होइन?
अनि चोर्न त चोरेकै हो नि, सुन्नु न, चोर्नलाई कुनै घर फोडेर चाहिँ माल सामानै चोर्नु पर्दैन नि,
के चोर्नु भयो प्रधानमन्त्रीज्यूले त्यसो भए?
होइन। प्रधानमन्त्रीले मात्र होइन, देशका नेताहरू, सबै नेताहरू, सबै दलहरूले के भने एक त जनतालाई झुक्क्याए, कहिले पानी जहाज ल्याउँछु भन्ने, कहिले घर घरमा पाइप पुऱ्याउँछु भन्ने, झुटा बोलेर मान्छेलाई छलछाम गरेर त्यो भोट चोरेको नि त चोर हो नि त। झुटो बोलेर, ढाँटेर, जथाभावी बोलेर, आश्वासन दिएर जनताको भोट लिएर अनिखेरि जुन जुन घोषणापत्रमा लेखेका थिए त्यो काम नगर्ने भनेर चोरी गरे हो। चोरी मात्र होइन, यो त सरासर ठगी हो। डोनाल्ड ट्रम्पले आउने बित्तिकै भन्दै नेपालले चाहिँ फ्रड गरे रहेछ, हामीसँग पैसा माग्यो लिएर गयो, सङ्घीयताको विकास भन्यो, गणतन्त्रको विकास भन्यो, त्यो पैसा त सदुपयोग भएन, युएसआइडीको पैसा त फ्रड गरेछन्, ठगे ढाँटेर खाए। जुन काम गर्छु भने त्यो काम गरेनन्, देशको विकास गरेनन्, शिक्षाको विकास गरेनन्, ठगे खाए, त्यही भएर फ्रड भन्थ्यो।
तर
यो मैले भने होइन, डोनाल्ड ट्रम्पले भने, एउटा डेमोक्रेटिक कन्ट्रीको सुपर पावर कन्ट्रीको राष्ट्रपतिले भनेको कुरो। त्यो मात्रै होइन, आज नेपाली जनजनलाई थाहा छ, नेपाली जनता, नेपाली नेताहरू, काङ्ग्रेस एमालेका नेताहरू, केपी ओली झुटको पुलिन्दा हो भनेर सबैलाई थाहा छ, उखान टुक्के हो भनेर सबैलाई थाहा छ। उनको काम त झुट बोल्ने, उखान टुक्का। अब के झुट बोल्यो भनेर तपाईँले मलाई प्रश्न सोध्नु होला। पानी जहाज ल्याउँछु भने होइन, ल्यायो त केपी ओलीले? घर घरमा के अरे पाइप, ग्यासको पाइप लैजान्छु भने ल्यायो त?
ग्यासको पाइप घर भत्किन्छ अरे नि त, अनि त्यो पानी जहाज ल्याउँदा, रेल ल्याउँदा
होइन, किन बोले त, किन ढाँटे? त्यो भोट चोरे होइन, जनतालाई ढाँटे होइन, जनतालाई ठगे होइन, जनतालाई ढाँटेर छलेर ठगेर भोट लिएर घोषणापत्र लेखेर यिनलाई त हाम्रो अदालतले चाहिँ मुद्दै दर्ता गर्दैन, प्रहरी प्रशासनले मात्रै, नत्र घोषणापत्र अगाडि राखेर घोषणापत्रमा लेखेका कुराहरू यी पार्टी र यी दल र यी नेताहरूले गरेनन्, पुरा गरेनन्, झुटो बोले भनेर
यदि अदालतले कारवाही गर्ने थियो भने के हुन्थ्यो?
होइन। त्यो होइन, त्यो त के हुन्थ्यो भने अब अदालत पनि के हुन्छ भने हामीले बोल्दाखेरि अपहेलना भयो भन्लान्, तर सत्य कुरो त बोल्न पाइन्छ नि। अदालतको न्यायाधीशको नियुक्ति कसले गर्छ भन्दा यही पार्टी यही नेताहरूको सिफारिसमा हुन्छ। अब सुशीला कार्कीको मैले एउटा भनाइलाई सापट्टि लिएँ। अब प्रधान न्यायाधीश भएर न्यायाधीशहरू नियुक्ति गर्नुपर्ने, नियुक्ति गर्न उही कलम चाहिँ आफैले बोकेर जाने हो, अनि कानुन मन्त्रीले लिस्ट बोकेर आउँछन्। यो होइन, यो काङ्ग्रेसको सबै चाहिँ माइनोरिटी सबै तयार गर्ने काम अर्कोले निर्णय लेखिदिइहाल्छ, काङ्ग्रेसको सिफारिसको यो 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 भनेर लिस्ट पढ्ने, त्यस लिस्ट आयो।
मसी अर्कैले भरिदिन्छ।
अब त्यसपछि एमालेको आउँछ, त्यसपछि माओवादीको पनि दुई चारजना आउलान्, धेरै त छैनन्, अधिकांश काङ्ग्रेस एमालेको। अब जसले नियुक्ति गर्यो त्यसको मानव सोझाउनु पर्यो। प्रहरी प्रमुख पार्टीले नियुक्ति गर्ने, राजनीतिक पार्टीले, दलले होइन, उनीहरू पनि लोयल हुनै पर्यो। कर्मचारी हेर्नु न, आज शिक्षकहरू आए, यही शिक्षक आन्दोलन यत्रो विरोध भइरहेछ, शिक्षकहरूलाई सोधेको 1 लाख त काङ्ग्रेसका सदस्य रे शिक्षकहरू, काङ्ग्रेस समर्थक, अब भातृ सङ्गठन भनौँ होइन, सुन्नु न, काङ्ग्रेसका 1 लाख, एमालेको 90,000, माओवादीको 50,000, 2.5 लाख शिक्षक त काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता रहेछन् त होइन।
शिक्षकहरू तर तिनै शिक्षकहरूले त
एउटा शिक्षकलाई त स्कुलमा पढाउन लगाउने हो, यी पार्टीहरूले त झोला बोकाएर गाउँ गाउँमा, यी नेताहरू त गाउँमा बस्दैनन्, सुन्नु न,
यदि पार्टी सदस्यता ती सुन्नुहोस् न, ती शिक्षकहरूले यदि पार्टी सदस्यता फालेर अब यो दलमा हामी लाग्दैनौँ भनेर ती 2.5 लाख शिक्षकहरू
त्यो गर्नु पर्थ्यो नि त। त्यो आँट गरे भने अहिलेको यो 8 कक्षा फेल पनि विस्थापित हुन्छन् केपी ओली।
शिक्षकलाई आँट गर्यो भने
सुन्नु सुन्नु, रघुजी पन्त जस्तो 10 कक्षा पास गरेर चाहिँ शिक्षा मन्त्री हुन पाइन्छ, 10 कक्षा पास गरे मान्छे त अहिले प्राविमा नि 12 कक्षा पास गर्नुपर्छ। एउटा पिउनको जागिर खान पनि एसएलसी पास गर्नुपर्छ। 8 कक्षा पास गर्ने अनि प्रधानमन्त्री खाने यस्तो हुन्छ? अनि त्यो प्रधानमन्त्रीले चलाएको देश चाहिँ राम्रो हुन्छ, विकास हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ? डिग्री पास चाहिँ गरेको शिक्षकहरू चाहिँ सडकमा डिग्री पास गरेका, कोही पिएचडी गरेका छन्, नभए नि कमसेकम ब्याचलर गरेका छन्।
पिएचडी गरेका बाबुराम भट्टराई जस्ताले त देश चलाउन सकेन नि सर। फेरि
सुन्नु न, नसके होइन नि, बाबुराम भट्टराईलाई नि कहाँ कसले साथ दियो त भने एउटा एक्लो बृहस्पति होइनन्, उनले त गर्छु भनेका हुन् केही नयाँ नीति। त्यही बाबुरामले चाहिँ सिसी क्यामेरा स्यामेरा जडान गरिदिएर भन्सारहरू नियन्त्रण अर्थमन्त्री हुँदा अलिकति सुधार गरेका थिए र अलिकति राजस्व उठ्न थाले, त्यहीँबाट त हो। तर के भने उसले प्रधानमन्त्री भएपछि उहाँले चाहिँ सातसम्म त अब यो त कोलोनेसन गभर्मेन्ट हो, गठबन्धन भन्छ, गठबन्धन भन्ने बित्तिकै ठगबन्धन भन्छ क्या। अनि गणतन्त्र भनेको अहिले घाँडोतन्त्र भएको त्यही भएर त हो नि। आम्दानीभन्दा राजस्वभन्दा बढी खर्च छ, ऋण लिई तलब खानु परेको छ।
यो लोकतन्त्र गणतन्त्र होइन।
लोकतन्त्र गणतन्त्र कहाँ हुनु, यो त घाँडोतन्त्र हो। गणतन्त्र जनतालाई घाँडो भइसक्यो नि त, सङ्घीयता घाँडो भइसक्यो। त्यसकारण यो गणतन्त्र यो सङ्घीयताको विदाई गर्ने बेला भयो। अहिले चाहिँ त्यसकै चाहिँ पृष्ठपोषणमा चाहिँ पृष्ठभूमिमा चाहिँ केपी ओलीले भूमिका खेल्दैछन्। 8 कक्षा पास आफै, आफू जस्तै केमिस्ट्री मिल्ने चाहिँ 10 कक्षा पासलाई शिक्षा मन्त्री बनाउने होइन, एउटा तस्करलाई ल्याएर चाहिँ अब तस्करहरू त केपी ओलीको बेडरुमसम्म जान्छन् भनेर मिडियामा आएको, उहाँले केपी ओली आफैले बोलेको मैले चाहिँ सुनिरहेको थिएँ, खण्डन गरिरहेको होइन।
गगन थापाले भन्नुभयो अरे।
यो त सत्य कुरा हो त, सत्य कुरो त काहीँ न काहीँबाट बाहिर आउँछ। एक दिन लुकाउला दुई दिन लुकाउला, जसरी कान्छारामले बोलिदियो नि त, रविलाई फसाउने षड्यन्त्र पनि यसरी भएको हो, कुलमानलाई निकाल्ने षड्यन्त्र पनि यसरी भएको हो। अहिले मुख बन्द गर्न फेरि चाहिँ कान्छारामलाई अर्थ समितिमा लगेर थमथमाउन खोजिरहेछन्, अनि विद्या भट्टराईलाई पनि शिक्षा समितितिर लगिदिने होइन।
तर यहाँ त गम्भीर कुरा आयो नि सर।
गम्भीर होइन, सत्य कुरो सत्य तितो हुन्छ, जे हो त्यही भनिदियो। एउटा तामाङको छोराले बोलिदिन्छ सत्य कुरो, कुमाईले जस्तो घुमाउँदैन नि, तामाङले त सिधा बोल्ने हो नि त।
कुनै दिन पोखरा अदालत
उहाँले च्यालेन्जै गर्नुभयो त, शेरबहादुर देउवाले यस्तै हरकत गर्ने हो भने म चाहिँ संसदीय दलको चुनावमा भिन्न तयार छु। आँट त रहेछ नि त। मैले कान्छाराम तामाङको आँटलाई चाहिँ दाग दिएँ क्या, सलामै गरेँ।
मन्त्रीले प्रधानमन्त्रीलाई रविलाई फसाउन या षड्यन्त्र गरेको भन्ने आरोप लगाउँदै गर्दा प्रधानमन्त्रीज्यूले यसको जवाब दिनुपर्छ पर्दैन?
होइन, जवाब देला नि त। केपी ओलीले कुन दिन फेरि उखान टुक्का हाल्छन्। त्यसकै लागि त त्यही बोल्यो भनेर त मुख बन्द गर्नलाई अर्थ समितिमा लान्छु भनेर आश्वासन बाँडिरहेछन्। तपाईँले आज त मिडियामा आइसक्यो, सुन्नुभयो होला। उहाँलाई राज्यमन्त्रीबाट अनाग बिना कारण आधार फेरि उहाँले यो यो काम गरेर यो यो गल्ती गरेर यो कारणले हटाउनु परेको भन्ने नै छैन। विद्या भट्टराईलाई शिक्षकहरूको माग पुरा गर्न खोजेकाले, माग सम्बोधन गर्न खोजेकाले हटाइयो। त्यही लाठी नै प्रहार गर्न हुन त गृहमन्त्रीले आदेश दिने हो होइन। शिक्षकहरूले त के नै गरेका छन्, लाठी त्यो प्रहार शिक्षकले के गर्छ? शिक्षक गरेर त्यो संसद भवन भत्काउँछन्? शिक्षक त शिक्षित छन् नि, उनीहरूलाई त्यति ज्ञान त छ नि। उनीहरूले भनेको के हो भने सिंहदरबारले हाम्रो कुरा सुनेन, संसद भवनले हाम्रो कुरा सुनेन, यो कानुन बनाउने, शिक्षा ऐन बनाउने, विद्यालय शिक्षा ऐन बनाउने संसद हो। संसद भवन छ, त्यो भवनले देख्ने र सुन्ने ठाउँसम्म हामी चाहिँ सुनाउन गएको। अब संसद भवन देख्नै नसक्ने वरैबाट चाहिँ निषेधित गरेर चाहिँ त्यहाँ चाहिँ छेकबार गरेपछि त उनीहरूले त्यसलाई चाहिँ प्रतिकार गर्ने भए।
भनेको संसद भवन जनताबाट, शिक्षकबाट, कसैबाट पनि सुरक्षित छैन।
कुनै पनि आन्दोलनकर्ताले आन्दोलन कहाँ गर्ने? काठमाडौँ राजधानीको सिंहदरबारलाई सुनाउनलाई धादिङ सुन, धादिङको
ठ्याक्क भन्नुहोस् न, संसद भवन अब सुरक्षित छैन त्यसो भए।
संसद भवन होइन, यो व्यवस्थै सुरक्षित छैन भने, गणतन्त्रै सुरक्षित छैन, सङ्घीयता नै सुरक्षित छैन। असुरक्षित मात्रै होइन, यो घाँडो भयो, यसलाई यो घाँडोलाई जति सुकै जति चाँडो लगेर फाल्यो, बालेनले भने जस्तो टुकुचामा लगेर गाड्ने हो कि होइन, बागमती विष्णुमतीमा लगेर फाल्ने हो कि, अथवा थानकोट कटाउनु पर्ने हो कि, अथवा सिमानै कटाउनु पर्ने हो, सङ्घीयता र यो गणतन्त्रको व्यवस्थापन गर्नुपर्ने भयो। यो
टुँडीखेलमा लगेर नाकको डाँडी भाँच्छु भन्नेले त आज खोरमा हालिरहेछन्, भोलि बालनलाई पनि खोरमा हाल्लान्। अब यो व्यवस्थामा राम्रो गर्छु भन्ने कुलमानलाई आज डसिरहेछन्, हेर्नुहोस्।
अनि कति दिन हाल्छन् त भने हिजो राजाले पनि त बीपी कोइरालाले लगेर जेल हाले हुन्, त्यही कारणले होइन। तर व्यवस्था त रहेन, राजतन्त्र त रहेन, तन्त्र त हट्यो, राजाको निरङ्कुशता त रहेन। त्यो मात्रै होइन, राजै रहेनन्। राजा किन रहेनन् भन्दाखेरि त्यही निरङ्कुश हुन खोजेर राजा ज्ञानेन्द्रले पनि प्रजातन्त्रलाई फल्न फुल्न दिएको भए होइन, अनि प्रत्यक्ष शासन गर्न नगएको भए होइन।
ज्ञानेन्द्रको शासनभन्दा कम छ अहिले सर,
सुन्न, दुईटा उपाध्यक्ष बनाएर अध्यक्ष त्यही कारणले त्यही निरङ्कुश हुन खोज्दा ज्ञानेन्द्र चाहिँ भित्तैमा पुर्याइदिए, विस्थापित हुन पुगे।
विस्थापित हुनु पर्यो।
अब यी चाहिँ गणतन्त्रवादीहरू भन्छन्, यी गणतन्त्रका नायिकेहरू हुनु भनेर भन्छन्। हुन त प्रचण्डले गणतन्त्रको नारा लगाइदिए होइन, साँठगाँठमा कुन कुन षड्यन्त्रमा परेर 10 जना नेता पारेर फाले हो, जनताले त फाले होइन, होइन? फेरि संसदले चाहिँ संसदबाट निर्णय गरेर फालेको भन्छन्, 10 जना नेताभन्दा सहभागी छैन। यो त राजनीतिक षड्यन्त्रको कारणले गर्दाखेरि निरङ्कुश राजा हटाउनु पर्ने, निरङ्कुश राजालाई हटाएर संवैधानिक वा चाहिँ खोपाको राजा बनाउनु पर्ने, सांस्कृतिक राजा बनाउनु पर्ने,
अहिले राजावादीको सक्रियतालाई कसरी हेर्नु भएको छ?
होइन? 10 जना नेताहरूको षड्यन्त्रको कोप भाषणको शिकार भएर राजतन्त्रै चाहिँ को अन्त्य भयो। त्यसै गरी अब यी गणतन्त्रवादीहरू, यी गणतन्त्रका नेताहरू, अहिलेको काङ्ग्रेस एमालेको सरकार, केपी ओलीको सरकार जसरी अहिले निरङ्कुशता चाहिँ लादिरहेछ, जसरी दमनमा उत्रिएको छ, जसरी चाहिँ मोनोपोली चाहिँ लुटतन्त्र मचाइरहेछ, होइन, भिडतन्त्र चाहिँ जुन चाहिँ अहिले चाहिँ चलिरहेछ लुटतन्त्र, त्यसको जति जति चाहिँ उनीहरूले निरङ्कुशता र चाहिँ दबाब र चाहिँ जति जति चाहिँ निरङ्कुश हुन्छन्, यिनीहरू चाहिँ विस्थापित हुन्छन्।
अहिलेको पछिल्लो समय जुन गणतन्त्र नेपाल अहिले दुईटा कितामा छुट्टिएको छ टोटली हेर्दाखेरि चाहिँ, एउटा चाहिँ गणतन्त्रलाई चाहिँ यही यथास्थिति अवस्थामा लिएर जाने, अझ तिनवटा किता भनौँ, अर्को चाहिँ स्वतन्त्र रूपमा चाहिँ बसिरहेको किता जसले संवैधानिक राज संस्था भए पनि बरु ठिकै छ, तर व्यवस्था चाहिँ या अधिकार चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको हातमा हुनु पर्यो भन्ने एउटा चाहिँ राज संस्थै पुनर्स्थापना गर्नुपर्छ भन्ने छ। तर आज गणतन्त्रवादी हो म भनेर मैले पनि हिँड्न सडकमा गाह्रो छ, तपाईँले पनि म गणतन्त्रवादी हो भनेर खुलेआम हिँड्न गाह्रो छ। यो अवस्था सिर्जना भयो। राजावादीहरू 2 वर्ष अगाडिसम्म पूर्व राजा ज्ञानेन्द्र मठ मन्दिरमा जाँदा या अस्पतालमा जाँदा या कतै जाँदा 10-20 जनाको झुन्ड हुन्थ्यो, आज हेर्नुहोस् त लाखौँको सङ्ख्यामा सडकमा निस्किए।
यो त के भने यो गणतन्त्रवादीहरू, यो सङ्घीयताका पक्षधरहरूले होइन जुन हरकत गरे नि, एउटा राजाको ठाउँमा 100वटा राजा बने, होइन?
यो उहाँहरूकै हरकतले सब भएको।
होइन, यो गणतन्त्र यही नै नेता, यिनै दलको कारणले गर्दाखेरि गणतन्त्र विस्थापित, राजाको कारणले गणतन्त्र विस्थापित हुने होइन, यी गणतन्त्रवादीको कारणले गर्दाखेरि गणतन्त्रको अन्त्य हुँदैछ, गणतन्त्रको मृत्यु हुँदैछ, सङ्घीयताको अन्त्य हुँदैछ। यो कसको भने यिनै नेताहरूको, यही काङ्ग्रेस एमालेको विशेष गरी, होइन?
17,000को बलिदान खेर गयो त्यसो भए।
खेर गयो त। किन 17,000को बलिदान यही भ्रष्टाचारको तन्त्रको लागि हो, यही नेताहरूको तन्त्रको लागि हो, यही छोटे राजाहरूलाई पाल्नको लागि हो, यही सङ्घीयता र गणतन्त्र, यही घाँडोतन्त्रको लागि हो, होइन?
यदि त्यो बलिदान खेर गयो भने त त्यो रगतले त पोल्छ होला नि त यिनीहरूलाई।
तपाईँ हामीले के बुझ्नु पर्यो भने तपाईँ मिडियाकर्मी, हामी पेसाकर्मी, हामी कानुन व्यवसायको काम गर्ने, हामी मानव अधिकार कर्मीहरूले भन्ने कुरा भयो भने राजावादीहरूले त राजै ल्याउनुपर्छ, राजालाई नै सत्ता जिम्मा लगाइदिनुपर्छ भन्लान्, भनिरहेका छन्, त्यही होइन? अब गणतन्त्रको यी नाइकेहरू त हामी यसरी लुटेर सधैँभरि खाइरहन पाऊँ भन्छन्, सत्तामा सधैँ हामी बस्न पाऊँ भन्छन्। केपी ओली त प्रधानमन्त्री सधैँ चाहिँ मृत्युशैया त्यो चाहिँ चितामा जानुभन्दा अघिल्लो दिनसम्म प्रधानमन्त्री बन्न पाए हुन्थ्यो भन्ने होला। तर जनताको विषयमा कसले सोच्ने? राजाको विषयमा राजावादीले सोचे, गणतन्त्रलाई चाहिँ के गर्ने भन्ने यी गणतन्त्रवादीहरू सोच्लान्, तर जनताको लागि खोइ सोचेको न राजाले जनताको लागि सोचे, जनताको लागि सोचेर जनताको लागि काम गरेर जनतामा को बिचमा रहेको भए राजतन्त्र पनि त जाँदैन थियो। अब जनताले त के भनेका छन् भने राजा पनि रहुन्, होइन?
तर गणतन्त्रका यी सुन्नुहोस् न, गणतन्त्रका यी शासकहरू अहिलेका शीर्षस्थ नेताहरू सुध्रिनु पर्ने ठाउँमा बरु पूर्व राजा ज्ञानेन्द्र सुध्रिएर जनताको बिचमा आएको देखिएन त।
अब राजावादीहरूको चाहिँ कुरा के हो भने राजावादीहरू पनि राजा स्वयं आफै पनि हिजोको त्यो निरङ्कुशता, प्रत्यक्ष शासन हातमा लिने, होइन, जुन दमन गरेको त्यो कुराबाट सायद पश्चाताप गरेर चाहिँ सुध्रिएर आएको देखिन्छ, होइन? आफूलाई करेक्सन गर्न त पायो, मान्छे त सुध्रिन पायो, होइन?
पाइयो।
त्यो एउटा पश्चाताप गरेर त्यसबाट सिकेर, पाठ सिकेर सचिएर आयो भने त ठिकै छ त। तर नेताहरूको अवस्था हेर्दाखेरि जुन अहिले दम्ब छ, जुन घमण्ड छ, जुन किसिमको यिनीहरूले बर्बरता चाहिँ लादिरहेछन्, तपाईँलाई के लाग्छ केपी ओली सुध्रेलान् भन्ने लाग्छ? मलाई त लाग्दैन, जनतालाई त लाग्दैन।
तर एमाले भन्छ
देउवा सुध्रिन्छन्, देउवाको हालत त्यही हो, पारा त्यही हो। देउवालाई के छ भन्दाखेरि आर्जुको संरक्षण गर्नु छ। अहिले केपी ओली किन टिकिरहेछन्? यहाँ 10वटा चाहिँ विश्लेषण भइरहेछ। केपी ओली टिक्नु भनेको आर्जुलाई स्थापित गराउनु हो। आर्जुलाई स्थापित गर्नलाई केपी ओली चाहियो, केपी ओलीको सरकार रहनलाई आर्जुको सहयोग चाहियो। देउवाले त्यसमा त्याग गरेका छन्। आर्जु परराष्ट्र मन्त्री बनेसम्म, आर्जु राजनीतिमा स्थापित रहेसम्म, आर्जुको आलिमुहाली यो सत्तामा रहेसम्म देउवाले साथ समर्थन दिइरहेछन्।
देउबा
अब देउवा र केपी ओलीको होइन स्वार्थमा यो देशले कति दुःख पाउनुपर्ने। केपी ओलीले जे गरे पनि सात खत माफ दिन सकिन्छ, एउटा गल्तीलाई माफ देलान् जनताले। ढाँटे, उखान टुक्कामा देश चलाए, ढाँटे जनतालाई, झुट बोले,
भनेको आज देउबा जस्तो चतुर खेलाडी पनि श्रीमतीको लागि अहिलेका प्रधानमन्त्री केपी ओलीको गोटी बनिरहेका छन्।
होइन। आर्जु देउबा परराष्ट्र मन्त्री छँदैछिन्, देश विदेश भ्रमण गर्न पाएकै छन्, भर्खरै पनि थाइल्यान्ड घुमेर आए क्या अरे, होइन। अनि उनलाई उनी चाहिँ प्रधानमन्त्री हुनु र अब उनलाई त उनी पछि त अर्को आफ्नो मान्छे स्थापित गर्नु छ। त्यस कारणले उहाँले चाहिँ मलाई के लाग्छ भने देउबाले फुल सपोर्ट देउबाको चाहिँ आर्जुप्रति, होइन, अहिलेको वर्तमान परराष्ट्र मन्त्रीप्रति चाहिँ उनले चाहिँ दिलो ज्यानले सहयोग गरेको छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
भनेको सुन्नुहोस् न, आज काङ्ग्रेसमा छटपटी छ, यदि भोलि चाहिँ आर्जुको सिम्प्याथी प्रचण्डतिर फर्कियो भने यो सरकार ढल्न सक्छ। त्यसो भए
अब यस्तो यो
देउबाको चाहनाभन्दा पनि
देउबा र आर्जु भने त एउटै घरको मान्छे नै हुन्।
एउटै घरको मान्छे भएर पनि सबै कुराहरू मिल्छ भन्ने हुन्छ सर?
एमाले भनेको छ 90,000 शिक्षक हाम्रो चाहिँ सदस्य छन्, होइन।
अर्को एउटा गम्भीर प्रश्न सर, यदि यी शिक्षकहरूले नै भोलि विद्यार्थीहरूलाई यो व्यवस्थाको विरुद्धमा पढायो भने, यो व्यवस्था ठिक छैन भनेर पढायो भने, या अब आउने जुन 11, 12 को पुस्ताको विद्यार्थीहरू छ तिनीहरूको दिमागमा चाहिँ गणतन्त्र भनेको खत्तम हो भन्ने कुरा भरिदियो भने अवस्था के हुन्छ सर?
अहिलेको नयाँ जेनेरेसन तपाईँ अन्डर 40 सुन्नु, तपाईँले आज हर कोही अन्डर 40 को युवाहरूलाई सोध्नुहोस्, हर कोही आज युनिभर्सिटीमा पढिरहेको, कलेजमा पढिरहेको विद्यार्थीहरूलाई गएर सोध्नुहोस्, मत सर्वेक्षण गर्नुहोस्, हर कोही हाई स्कुलमा पढ्ने त्यहाँभन्दा तल पढ्ने युवाहरूलाई सोध्नुहोस्, अन्डर 40 को सबै नयाँ युवा, सबै नयाँ जेनेरेसनहरूले अहिलेको काङ्ग्रेसको नेता शेरबहादुर देउपा, यो चाहिँ यो केपी ओली, इभन प्रचण्ड नै, यिनीहरूलाई कुनै हालतमा पनि स्वीकार गर्दैनन्।
शिक्षकलाई उक्साउने काम यो गलत होइन?
काङ्ग्रेस एमालेलाई त यो अन्डर 40 को कुनै पनि युवाहरूले साथ समर्थन दिँदैनन्। होला कोही काङ्ग्रेस एमालेको सदस्य भएर सङ्गठनमा बसेर, वडा कमिटीमा बसेका, पालिका कमिटीमा बसेका, उनका सङ्घ सङ्गठन, भातृ सङ्गठन भएकोले उनीहरूलाई समर्थन गर्लान्, होइन। केपी ओलीले चाहिँ होइन पाद्यो भने पनि ताली बजाउँछन् भन्छन् क्या।
त्यस्ता मान्छे पनि छन्।
केपी ओलीले बोलेको कुरामा त ताली बजाए बजाए, होइन, उहाँले चाहिँ त्यो दुर्गन्ध ग्यास फाल्दाखेरि पनि ताली बजाउँछन्। केपी ओलीले जे बोले पनि ताली बजाएछन्। केपी ओली चाहिँ उहाँ मरिचको बोट ठुला ठुला हुन्छ, तपाईँले त देख्नु भएको छैन होला, मरिचको खेती गर्ने ठुला ठुला बोटहरू हुन्छन्, रुखहरू हुन्छन् भन्दाखेरि नि कार्यकर्ता हाँसेर ताली पड्काइरहेछन्,
त तिनीहरूलाई जस्तो जुन कार्यकर्ताले हाँसेर ताली बजाइरहेछन् भन्नुभएको छ, तिनीहरूलाई यो अवस्था देशमा पुर्याएको यिनै केपी ओलीले, यिनै प्रचण्डले, यिनै शेरबहादुर देउवाले, यिनै बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपालले भन्ने थाहा छैन?
होइन। शिक्षकहरूले भनेनन् आजसम्म यो पार्टीहरूका झोला बेच्यौँ, हाम्रो यो हालत भयो, अब पार्टीको झोला फ्याँकेर हामी यो सरकारले हाम्रा मागहरू पुरा गरेन भने बङ्गलादेशमा जस्तै यी नेताहरू लखट्ने 8 पासे र 12 पासे 10 पासेलाई, अनि बरु शिक्षकले अहिले सडकमा आउने शिक्षकहरूलाई यो देशको शासन सत्ता चलाउनु दियो भने अहिलेको यो सरकारको भन्दा चाहिँ 100 गुणा बढी चाहिँ राम्रो चाहिँ बेटर चलाउँछन्।
शिक्षकले भने
किन भन्दा त्यहाँ एकाडेमिक व्यक्तिहरू छन्, योग्य र दक्ष व्यक्तिहरू त्यहीँ छन्, पढे लेखेका व्यक्ति त्यही छन्, डिग्री पढेका व्यक्ति त्यही छन्।
बडो गजबको कुरा गर्नुभयो।
तपाईँ 8 पासे र चाहिँ एसएलसीमा 4 चोटि फेल भएको मान्छेहरू त शिक्षक नै बन्दैन नि, त्यो खाडीतिर गइसक्छ त। अहिलेको सडकमा 8 पासे तपाईँ भेट्नुहुन्छ? 8 पासे त शिक्षक बन्न पाइँदैन। त्यसकारण यो सडकमा आउने हर कोही शिक्षक केपी ओलीभन्दा योग्य र दक्ष व्यक्ति हुन्, केपी ओलीभन्दा शिक्षित व्यक्ति हुन्। अनि केपी ओलीले अन्डर एस्टिमेट गरेर शिक्षकलाई जथाभावी उटपट्याङ ठट्टा मस्करी गर्न मिल्छ, जिस्काउन मिल्छ? अब हेर्नु न, यो पर्सिको दिन 1 महिना पुग्दैछ, आज 27औँ दिनमा यो आन्दोलन चर्किरहेछ। 1 महिना कटेको भोलिपल्टदेखि यो शिक्षकहरूको हिजोको जुन धरपकडबाट चाहिँ आज शिक्षक 2 गुणाले वृद्धि भएका छन् सडकमा,
शिक्षक महासङ्घले नै उतार्छौ शिक्षकहरू भन्यो नि।
होइन? अब 4 गुणा बढ्दैछन्, किन भन्दा आह्वान देशभरि गरिसकेका छन्, देशभरिबाट शिक्षक काठमाडौँ आइपुगेकै छैनन्, आउनै बाँकी छ। झोला प्याक गरिसके रे धेरैले, ए खबर आइसकेको छ, सबैले झिटी गुन्टा आफ्नो आफ्नो झोला प्याक गर्न थाले रे गाउँ गाउँबाट शिक्षकहरू। 12 कक्षाको परीक्षा चाहिँ सायद अब सञ्चालन हुन सक्दैन, अब सबै शिक्षक त सडकमा आइसके।
प्रहरीले र सशस्त्रले अब इक्जाम चलाउने भन्ने चर्चा छ।
होइन? अनि सुरक्षाकर्मीले यो चाहिँ सिपाहीको तालिम हो र उनीहरू गएर सञ्चालन गर्ने होइन?
त्यही सुन्नुभएको छ छैन यो समाचार तपाईँले?
शिक्षाको चाहिँ महत्त्व उनीहरूले बुझेको हुन्छन्। शिक्षाको महत्त्व बुझेको शिक्षित मान्छे, दीक्षित मान्छे, योग्य मान्छे प्रधानमन्त्री भएको भए, शिक्षा मन्त्री भएको भए
अब यो सबै भाँडो बहिनीलाई रोक्नको लागि एउटा अन्तिम विद्रोह या अन्तिम आन्दोलन चाहियो भन्छन् नि।
त्यो जरुरी छ। त्यसको नेतृत्व यही शिक्षकहरूले गर्दैछन्। हेर्दै जानु न,
ओहो, यो पनि फेरि फरक किसिमको।
हेर्नु न, भनिसके त यही शिक्षकहरूले आँट्नु मात्रै पर्छ। अब शिक्षकहरूले पनि सधैँभरि चाहिँ आदर्श मात्रै देखाएर भएन कि त्यो संसद भवनको त्यो ब्यारिकेड छैन, त्यो मात्रै होइन, सिंहदरबारको गेटबाट पनि भित्र जान चाहिँ अब पछि पर्दैनन्। त्यो विद्रोह सुरु हुन्छ। त्यो भयो भने यी नेताहरूको हालत चाहिँ बङ्गलादेश जस्तो भागाभागा हुन्छ। त्यो कुरो शिक्षकहरूले मञ्चबाटै भनिसकेका छन्
नेताहरू भाग्नुपर्ने अवस्था आउन सक्छ।
नि। त्यो दिन नआओस्, अल्टिमेटम दिइसकेका छन्।
कति दिने अल्टिमेटम?
अब यी शिक्षित मान्छे, अहिलेका राजनीतिक पार्टीहरूको राजनीति कहाँबाट चलेको छ? ती शिक्षकहरू देशभरि, अहिले नेताहरू त सहर केन्द्रित छन्, सहरमा बस्छन्। गाउँ गाउँमा दूर दराजमा बसेर, चाहे त्यो काङ्ग्रेसको होस् चाहे एमालेको पार्टीको, गाउँमा बसेर गाउँमा बस्ने शिक्षित र युवा भनेको अथवा अलिकति जनशक्ति भनेको त्यही शिक्षक हुन्। अरू त कर्मचारी एउटा दुइटा जान्छन् होइन, आफ्नो काम गर्छन् होइन।
जस्तो आज पनि नेपालमा राजा महेन्द्र कि वीरेन्द्रको पालाको शिक्षा ऐन चलिरहेछ, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने छ नि। त्यति बेलाको जस्तो अहिले राज संस्था त फाले यिनीहरूले, तर अधिकांश कुराहरू चाहिँ राजाकै बेलाको अहिलेसम्म चलाइरहेछन्। अनि यसलाई कसरी गणतन्त्र भन्ने भन्ने पनि अर्को प्रश्न उब्जिरहेछ।
होइन भने अब यो शिक्षा ऐन पनि परिवर्तन हुन्छ, यो आन्दोलनबाटै शिक्षा विद्यालय शिक्षा ऐन परिवर्तन हुन्छ।
हेर्नुहोस् न।
अब यस्तै हुँदै गयो भने अब यो एक महिना मात्रै कट्यो भनेदेखि यो शिक्षकको आन्दोलन, शिक्षा ऐन पनि परिवर्तन हुन्छ, शिक्षा मन्त्री पनि परिवर्तन हुन्छ, प्रधानमन्त्री पनि परिवर्तन हुन्छ, यो देशको व्यवस्था पनि परिवर्तन हुन्छ। त्यो शिक्षकबाटै सुरु हुन्छ। हुनु पनि शिक्षकबाटै शिक्षाको आन्दोलन, शिक्षकको आन्दोलन भनेको त अलिकति चाहिँ योग्य र दक्ष व्यक्तिहरूले गरेको, त्यो चाहिँ एउटा संयमित हुन्छ, शिक्षकहरू पनि सङ्गठित हुन्छन् होइन,
शिक्षकहरूले तपाईँले भन्नुभयो 25औँ दिनसम्म त शिक्षकहरूले नाचगान गरिरहेका
शान्तसँग बसिरहेछन्।
थिए, सङ्केतात्मक विद्रोह गरिरहेका थिए, उनीहरू चुट्किलाहरू भनिरहेका थिए। त त्यसलाई प्रधानमन्त्रीले सडकमा आएर गएको छ, नाचेको छ, उफ्रेको छ भनेर उडाउनु भयो। त्यस पछाडि शिक्षकहरू विद्रोहमा निस्किए, कोही शिक्षकका टाउका फुटे, कसैका आँखा फुटे। अब त्यो आँखो फुटेको शिक्षकले गएर विद्यार्थीलाई पढाउँदाखेरि हजुरको आँखो कसरी फुट्यो सर भन्दाखेरि नेताहरूले फुटाए, अहिलेका शासकहरूले फुटाए भन्दा ती विद्यार्थीको मनमा मनोभाव के पर्छ त?
अहिले सडकमा आएका शिक्षकहरूलाई एउटा पश्चाताप के छ भने हामीले गलत गरेछौँ, हामीले यी राजनीतिक पार्टीका झोला बोकेर यिनका चुनाव प्रचार गरिदिएर यी नेताहरू त सहरमा आएर बस्छन्, हामी गाउँमा दूरदराजमा बसेर पढेर आफ्नो मिहिनेत श्रम पसिनाले चाहिँ तलब खाएर यी राजनीतिक पार्टीको चाहिँ होइन राजनीति बचाइदिनु चाहिँ गलत भयो, यो झोला बोक्नु पार्टीको राजनीतिक पार्टी गलत भयो। जुन दिन यो सडकमा आउने शिक्षकहरूले चाहिँ राजनीतिक पार्टीको झोला चाहिँ फाल्छन् त्यो दिन यो राज्य सत्ता फालिन्छ। अहिलेको केपी ओलीको सरकार होइन, अहिलेको शिक्षा मन्त्री केपी ओली, यो व्यवस्था नै परिवर्तन हुन्छ। त्यो सुरुवात नेपालमा शिक्षकहरूबाट। अब चिकित्सकहरू सडकमा आइरहेछन्, सहकारी पीडितहरूले चाहिँ हेर्नुहोस् के अरे अर्धनग्न अवस्थामा चाहिँ महिलाहरूले चाहिँ आन्दोलनमा उत्रिसके, भोलि नाङ्गै चाहिँ आन्दोलन गर्नु नपरोस् भनेर चेतावनी दिइरहेछन् होइन।
अब नाङ्गिन मात्रै बाँकी हो,
सरकार त नाङ्गिसक्यो त, विश्व समुदायमा नेपालको सरकार नाङ्गै भइसक्यो। खोइ गोर्खालीको देश अहिले विश्वमा पहिचान बनाएको होइन, इमान्दारहरूको देश, कर्मठहरूको देश होइन, सगरमाथाको देश, बुद्धको देश, हिन्दू अधिराज्य त यिनीहरूले पोलेर खाइहाले होइन।
इतिहासमा मात्रै छ त्यो।
अब चाहिँ यो चाहिँ के भन्दा फेरि चाहिँ जुर्मुराउँदैछन् होइन। यिनीहरूले त यो देशको लागि त सर्वाङ्ग बनायो विश्व समुदायको बिचमा यी नेताहरूले। अब हेर्नु त बिबिसीले फुकिसक्यो के अरे हाम्रो चाहिँ रविन्द्र मिश्र डेमोक्रेटिकको आइकोनलाई एउटा मानवाधिकार कर्मी, एउटा चाहिँ प्रजातान्त्रिक व्यक्तिलाई लगेर चाहिँ नेपालले थुनेर राखेको छ भनेर त होइन बिबिसीले बोलिसक्यो।
बिबिसीले भन्यो
यो अहिलेको अवस्था भने विश्व समुदायमा छिपेको छैन। युएसआइडीको चाहिँ पैसा चाहिँ फ्रड गरेछ नेपाल सरकार भनेर अमेरिकन राष्ट्रपतिले बोले। अब यहाँभन्दा के चाहियो भनेको
विश्वमा तानाशाहीको शासन लामो समय टिकेको छ र सर?
अब यो के यिनीहरूको आयु सकिएको हो के? यो अन्त्य आयु सकिएको बेलामा, सिद्धिने बेला होइन, यस्तै हरकतहरू गर्छन्, उदण्ड गर्छन्, उटपट्याङ गर्छन्, दमन गर्छन्, निरङ्कुश हुन्छन्, त्यसपछि नै फाल्छन्।
जस्तो अर्को थोरै प्रसङ्ग जोडे, रवि लामिछानेको हामी अघि चर्चा गरिरहेको थियौँ। रवि लामिछानेको मुद्दा सर्वोच्चमा पुगिरहेछ। अब पर्साबाट पनि 5 करोड बिगो दाबी समथिङ के के कुराहरू आइरहेका छन्। अब देशैभरि यो उल्झन र अल्झावटमा राखिएको छ। अन्य सहकारी ठगहरूलाई अन्य सहकारीमा खरबौँ लुट्ने 87 अर्बको हिसाब छैन। अब यो अवस्थामा 3 खर्बको कुरा आइरहेछ। यो सबै कुराहरू कोही ठगलाई कारवाही नहुने, रवि लामिछाने माथि मात्रै पटक पटक यो अवस्था दर्शाउनु र कान्छारामले प्रधानमन्त्री केपी ओलीले रविलाई यो अभिगतमा पुर्याएको भनेर भन्नु र अब सर्वोच्चमा पुगिरहेछ। सर्वोच्च निष्पक्ष छ, सर्वोच्चले न्याय दिन्छ भनेर राजसभाका कार्यकर्ताहरू आज खुसी भएर बसिरहेको अवस्था पनि छ। के भन्न चाहनुहुन्छ?
होइन, यो धेरै खुसीले उन्माद पनि हुनु जरुरी छैन, होइन। हुन त यही न्यायालय हो हिजो राजाले चाहिँ गठन गरेको शाही आयोग चाहिँ, होइन, हदै राजाले गर्यो भने के गोली त ठोक्दैनन् होला, मृत्युदण्ड दिने कानुन पनि छैन नेपालमा, होइन, हदै गरे जेल हाल्लान्, होइन, त्यति त गर्लान् भनेर जेलसम्म जान तयार भएर यही सम्मानित त्यतिखेर हाम्रो विश्वनाथ उपाध्याय जस्ता चाहिँ होइन एउटा निडर निर्भीक प्रधान न्यायाधीश थिए, त्यही सर्वोच्च अदालतले शाही आयोग खारेज गरिदिए, होइन। त्यतिखेर राजाले त रुचाएका थिएनन् होला, होइन। केही केपी ओलीले संसद विघटन गर्दाखेरि संसदको पुनर्स्थापना गरिदिएको परमादेश दिने अदालत पनि त्यही सर्वोच्च अदालत हो। अब रविलाई न्याय दिने, किन भन्दा सर्वोच्च अदालतभन्दा माथि अर्को अदालत त छैन, संविधानभन्दा माथि अर्को कानुन पनि छैन। यदि संविधानलाई कानुनलाई मान्ने हो भने, विधिको शासन कानुनको शासन लागू गर्ने हुने हो भने रवि लामिछाने मात्रै होइन, एउटा पनि निर्दोष मान्छे अनाहकमा थुनिनु हुँदैन। र सत्ता पक्षको भयो भन्दैमा अहिले प्रहरी प्रशासनसँग काङ्ग्रेस एमालेको कार्यकर्ताहरूको 1000 भन्दा बढी पक्राउ, सहकारी ठगहरूको पक्राउ पुर्जी दराजमा थन्केर बसेको छ। 1000 भन्दा बढी पक्राउ पुर्जी काङ्ग्रेस एमालेको कार्यकर्ताहरूको प्रहरी प्रशासनसँग दराजमा थन्केर पक्राउ पुर्जी थन्केर बसेको छ। रवि लामिछाने सहकारीमा टेक्न नगएको मान्छे, अनि यो पर्साको सहकारीबाट 5 रुपियाँ पनि ट्रान्जेक्सन देखिँदैन, तर 5 करोडको मुद्दा लगेर झोसेका छन्। राय प्रतिवेदन आएछ, अब सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गर्छ कि त्यो त के आशा गरौँ, होइन। 4-4वटा जिल्लामा मुद्दा चलिसक्यो, त्यहाँ मात्र नपुगेर धरोटीमा छुटेका रवि लामिछानेलाई अस्ति सरकारमा आउनलाई आह्वान गरे केपी ओलीले, होइन। गृह मन्त्रालय रवि लामिछानेले पठाएको जो कोहीलाई गृह मन्त्रालय समेत दिने गरी, होइन, प्रचण्डलाई पनि सरकारमा अब राजावादीहरू चाहिँ धेरै, होइन, सलबलाए, अब हामी चाहिँ काङ्ग्रेस एमालेसँगै संयुक्त सरकार बनाऊ भनेर प्रचण्डलाई नि बोलाए। प्रचण्डले त आन्दोलनमा पनि गरिदिए क्यारे, होइन, गणतन्त्र बचाइदिनु पर्ने प्रचण्डले आन्दोलन गरेर।
मरिसकेको व्यवस्था, भूतप्रेत भइसकेको व्यवस्था, रक्षामा पुगिसकेको भनिएको व्यवस्था उहाँहरूले नै भन्नुहुन्छ, प्रचण्ड केपी ओलीले भन्नुहुन्छ। उहाँहरूलाई गणतन्त्रसँग, गणतन्त्र जोगाउन या राजतन्त्रसँग यत्रो डर?
राजतन्त्रसँग होइन, नेपाली जनतासँग डराइरहेछन् क्या नेता। राजालाई देखाएर, राजतन्त्र, राजालाई ज्ञानेन्द्रलाई देखाएर, राजतन्त्रलाई देखाएर यिनीहरू गणतन्त्र केही दिन, सङ्घीयता केही दिन टिकाउने चलखेलमा छन् यिनीहरू। राजालाई देखाउने सबै, हामीले गणतन्त्र हामीले सत्तामा रहेनौँ भने राजाले यो सत्ता लान्छ नै भने, राजाले खोइ प्रत्यक्ष शासनमा प्रत्यक्ष संवैधानिक रहेर बस्न तयार छु भनेर त अस्ति वक्तव्यमै आइसक्यो त।
तर त्यो वक्तव्यलाई त यिनीहरूले सुन्नुहोस् न, यिनीहरूले खण्डन गर्न सकेनन् नि सर।
त्यो के हो नि राजाको, सुन, होइन, त्यो राजाले पनि हिजो संवैधानिक हामी रहन तयार छौँ भनेर आयो नि, संवैधानिकै रहेर बस्दिया भए, प्रत्यक्ष शासनमा नआएको भए, होइन, राजाको चाहिँ संवैधानिक राजालाई त होइन निरङ्कुश राजतन्त्र पो मुर्दाबाद भने त नेपाली जनताले, निरङ्कुश राजा पो चाहिँदैन भने त। संवैधानिक भएर बस्दाखेरि त वीरेन्द्रको नि सम्मानै गरेका थिए, राजा ज्ञानेन्द्रलाई नि संवैधानिक राजा मानेरै बसेका थिए। यिनै नेताहरू चाहिँ कोही मोहर चढाउन गए, कोही दसैँमा टिका थाप्न गए, यिनै केपी ओलीले दसैँमा टिका थाप्न दरबार धाउने, होइन, माधव नेपाल चाहिँ मोहर चढाउन जाने, गिरिजा बाबु त्यही गएको प्रधानमन्त्री नपाएपछि अनि गणतन्त्रको नारा लगाएर राजाको विरुद्धमा लागेका न हुन्।
त्यसो भए हाम्रो मुलुक आज ट्र्याकबाट भड्किएको छ, यसलाई ट्र्याकमा ल्याउनको लागि के राजा चाहिन्छ अब त्यसो भए?
राजा सुन्नु न, राजा चाहिएन क्या, अब जनताको शासन चाहियो क्या।
संवैधानिक राज चाहियो मुलुकमा त्यसो भए?
राजा चाहिए नि होइन, यहाँ नेता चाहिए नि होइन, राजाको खाँचो नि होइन, यहाँ नेताको खाँचो नि छैन, छोटे राजाको खाँचो छैन, भ्रष्टाचारी पनि यही गणतन्त्रमा छन्, तस्कर पनि यही मोजमस्ती गरेका छन् होइन, माफियाहरू यहीँ चाहिँ मोजमस्तीमा छन्, यिनले त सबै राज गरिसके त। अब जनताको शासन चाहियो क्या। जनताको शासन भयो भने राजा पनि जनता नै भएर बसेका छन्, संवैधानिक भएर बस्लान् होइन, सांस्कृतिक राजा भएर रहलान्। बेलायतमा पनि राजा छ, बेलायतमा प्रजातन्त्र पनि छ, राजा पनि छ नि, बिग्रिया केही पनि छैन। जापानमा पनि छ, अस्ति शेरबहादुर देउबा घुमेर आए क्यारे, थाइल्यान्डमा पनि राजा छन् होइन। त्यस कारणले गर्दाखेरि राजा नेपालको लागि समस्या होइन, तर निरङ्कुश राजा चाहिँ नेपालको समस्या हो। नेताहरू समस्या होइन, भ्रष्टाचारी नेताहरू समस्या हुन् होइन। र्याल काटेर घाट अरूलाई चाहिँ आर्यघाटमा गएको चाहिँ राजतन्त्रको कुरा गर्छन्, यिनीहरूलाई चाहिँ आर्यघाटमा जाउन्जेल चाहिँ सत्ता चाहिने, यिनीहरू नै नेता बन्नुपर्ने, यिनीहरू नै पार्टी अध्यक्ष बन्नुपर्ने। एकछिन चाहिँ ध्यानमा बस्न नसकेर मोदी चाहिँ आउँदाखेरि हेर्नु त, विदेशी चाहिँ प्रधानमन्त्री आएको छ, मोदी आएर चाहिँ नेपालमा लुम्बिनीमा गएर पुरा एक मग्न भएर एक चित्त भएर चाहिँ ध्यान गर्छन्, त्यही छेउमा बसेर हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउबा र्याल काटेर बस्छन्
अर्को एउटा प्रसङ्ग आयो, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाइसके पछाडि नेपालमा जेनेरेटर किन्नेहरूको चाहिँ लर्को बढिसक्यो या जेनेरेटर व्यापारीहरू चाहिँ मोटाए भन्ने त विभिन्न समाचारहरू विभिन्न सामाजिक सञ्जालमा आइरहेका छन् र साथसाथै काठमाडौँमा लोड सेडिङ पनि त्यत्तिकै बढिरहेको हामीले देखेका छौँ। दिनमा पटक पटक बत्ती गएको अवस्था पनि छ। विद्युत प्राधिकरण 5.5 अर्ब सञ्चित घाटामा भोलि श्वेतपत्र जारी गर्दै हितेन्द्र भन्ने एउटा भर्खरै समाचार प्रकाशन भएको छ। यस्ता कुरा त हिजो कुलमान हुने बेलामा त आएका थिएनन्, यति चाँडै कसरी यो रास आयो भन्नुहोस् त?
होइन। हितेन्द्र भने पनि अहिलेको प्राधिकरणको चाहिँ प्रमुख भने पनि अब यही राजनीतिक पार्टीहरूले नियुक्ति गरेको एउटा चाहिँ पात्र न हो होइन। यिनलाई के थियो भने कुलमानले चाहिँ विद्युत प्राधिकरण हाँकेको, नेपाललाई लोड सेडिङ मुक्त गराएको होइन, अनि नेपाललाई अँध्यारोबाट उज्यालोतिर लगेको, त्यो देख्न नसकेर व्यापारीहरूलाई चाहिँ होइन बिलतिर भनेको सुन्न नसकेर अनि त्यही कारणले सत्तै परिवर्तन भएको र अहिलेको सरकार बनेको हो नि रातारात होइन। यो सरकारले के गर्छ भन्दा त्यही बिल नतिर्ने व्यापारीहरूको संरक्षण। खोइ अहिले चाहिँ हितेन्द्र आएपछि त एकचोटि पनि खोइ यो विद्युतको बिल नतिर्ने व्यापारीहरूलाई ताकेता गरेको देखिएन। यिनले बिलतिर भने त त्यत्रो होइन राज्यको सम्पत्ति जनताले चाहिँ 200-400 चाहिँ घरको विद्युतको बिल तिरेन भने लाइन काटिन्छ, त्यहाँ चाहिँ करोडौँ करोडौँ बिल नतिर्ने छन्, तिनको चाहिँ असुल उपर गर्नु खोइ हितेन्द्रले पहिलो काम त्यो गरेर देखाउ।
उनीहरूलाई किन
कुलमानले गर्न नसकेको भने होइन, कुलमानलाई 0 अङ्क दिएको होइन अहिलेको चाहिँ ऊर्जा मन्त्रीले, ल 0 अङ्क दिएको छ कार्य सम्पादनमा।
हो ए जिरो दिए
कुलमानलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएका मन्त्री दीपक खड्का होइन, जो चाहिँ स्काउटको चाहिँ भवन काण्डमा चाहिँ चुर्लुम्म डुबेर विवादित व्यक्ति, अनि चाहिँ त्यो नुवाकोट रसुवातिरको हाइड्रोको चाहिँ उनी चाहिँ प्रबन्ध निर्देशक पनि रहेछन् होइन।
मन्त्री दीपक खड्काले। ओहो। अर्को फेरि एउटा पोखरा एयरपोर्टमा
जो आफै हाइड्रो व्यवसायी हो उसैलाई ऊर्जा मन्त्रालय दिएछ, जो प्राइभेट बोर्डिङ खोलेर बस्छ उसैलाई चाहिँ शिक्षा मन्त्री, जो चाहिँ विदेशमा मान्छे तस्करी गर्छ म्यान पावर खोलेर बसेको छ त्यसैलाई चाहिँ यो वैदेशिक रोजगार मन्त्रालय। अब यो सरकारको त त्यही त छ नि। अनि सांसदहरू को छन्? कोही गिट्टी व्यापारी, कोही ठेकेदार होइन, यस्तै यस्तै मान्छे त नेपाल छन्। खोइ जनताको शासन, खोइ जनताको नेता।
कोही काठ व्यापारी।
त्यसकारण सुन्नु, यो राजतन्त्रले पनि केही पनि जनताले राजतन्त्र पनि डेट एक्सपायर, यसले पनि केही दिँदैन।
तर राजा चाहियो भन्न थाल्यो जनताले सर।
सुन्नु न, राजा चाहियो भनेको त यो छोटै राजाहरूभन्दा त अनि पुरानो राजा ठिक रहेछ भनेका हुन्, तर जनताले अब सुन्नु, अब यसको व्यवस्थापन जनताले गर्नु पर्यो क्या।
हेर्नुहोस् त कत्रो भिड बढिरहेछ आज।
जनताले आफ्नो शासन सत्ता आफूले हातमा लिने, जनताको शासन लिने, सडकबाट शिक्षकहरूले बरु सत्ता चलाउने होइन, डाक्टरहरू, इन्जिनियरहरू, विज्ञहरू होइन, उनीहरूले चाहिँ सत्ता सम्हाल्नु पर्यो।
तपाईँले नयाँ कुरा गर्नुभयो आज, निकै नयाँ।
त्यसको नेतृत्व चाहिँ अहिले कुलमान घिसिङले पनि गरिरहेछन्। कुलमान घिसिङले पनि बालेन शाह, कुलमान घिसिङ अनि यो सन्दुक रोहित होइन, यो महावीर पुन लगायत सबै प्राज्ञहरूसँग छलफल गरिरहेछन्। अब नयाँ यो त के भने पुरानो शक्तिलाई विस्थापित गर्नै पर्ने, काङ्ग्रेस एमालेबाट यो देश नचल्ने भयो, केपी ओलीबाट यो देश नचल्ने भयो, शेरबहादुर देउवा र केपी ओलीलाई विस्थापित गर्नै पर्ने भयो होइन। यिनीहरूको उटपट्याङ उखान टुक्का र झुटको पुलिन्दाले त देश बन्दैन, विकास र निकास पाउँदैन।
त्यस कारणले कम्तीमा पनि त्यसको लागि यो पुरानो शक्तिलाई विदा गर्नको लागि नयाँ शक्ति त चाहियो। त्यसको नेतृत्व रवि लामिछानेले गरेका थिए, तिनलाई पुरानो सत्ताले अहिले चाहिँ बन्दी बनाइरहेछ, थुनिरहेछ। त्यति मात्रै होइन, रविन्द्र मिश्राहरू जस्तो मान्छे, धवल शमशेर जस्तो मान्छे होइन, अहिले निर्दोष मान्छेहरूलाई भट्टाभट लगेर थुनिरहेछ, पत्रकारै लगेर थुनिरहेछ होइन।
नयाँ आउनेहरूलाई त सरकारको विरुद्ध या ठुला दलको विरुद्ध बोले ठेगान लगाउने भनेर त स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन, पुरानो शक्तिको लागि त, पुरानो सत्ताको लागि, पुरानो शक्तिको लागि, काङ्ग्रेस एमालेको लागि त यो नयाँ पार्टी होइन, युवा नेताहरू कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ त दुश्मनै भए त। यिनलाई त हदैसम्म पेल्ने, ठेल्ने, ठेगान लाउन त यिनीहरू त पुरानो सत्ता त एक ठाउँमा छ त, एक ढिक्का छ त। काङ्ग्रेस एमालेको गठबन्धन त्यत्तिकै बनाएको होइन नि। अब हामीले खाइपाई आएको नयाँ युवाहरू नेताहरू आए, नयाँ पार्टीहरू खुले, नयाँ विचारहरू ल्याए, देशको लागि चाहिँ नयाँ चाहिँ कामहरू गर्न थाले। कुलमान घिसिङले पनि नयाँ काम गर्यो, धेरै गर्यो, अँध्यारोलाई उज्यालो बनाइदियो, व्यापारीलाई पोस्न छाड्यो होइन।
अनि नेपाल यस्तो नेपाललाई उज्यालो बनाइदिने सर।
अब बालेन शाहले काठमाडौँमा अलिकति फोहोर हुन दिएका छैनन्। यी काङ्ग्रेस एमालेको मेयर भए काठमाडौँ यत्तिको हेर्न लायक हुन्थ्यो?
अनि काठमाडौँलाई सफा बनाइदिने।
सुन्नु न, योभन्दा अगाडि त एमालेकै मेयर थियो त, हेर्न लायक थियो। फोहोरको डङ्गुर र के थियो विद्यासुन्दरले के अरे नाम चाहिँ विद्यासुन्दर, न विद्या र बुद्धिको उपयोग गरे न सुन्दरताको चाहिँ संरक्षणै गरे, नाम मात्रै विद्यासुन्दर भएन। अब बालेन शाहले त कम्तीमा सफा सुग्घर त राखिदिए, लेन त बनाए, कति आएर फोहोर गरिरहेछन्, सफा गरेको गरेछन्।
बाटो र लेन त बनाए।
अब बालेन शाह पनि यो काठमाडौँको फोहोर मात्रै सफा गर्नतिर लागेर भएन क्या। बालेन शाहले अब यो राजनीतिक फोहोर सफा गर्नलाई उत्रिनु पर्यो, अब नयाँ पार्टीमा आउनु पर्यो, नयाँ पार्टी खोल्नु पर्यो, युवाहरूसँग जोडिनु पर्यो। अब बालेन शाह, कुलमान घिसिङ अनि रवि लामिछानेहरू एक ढिक्का भएर यो राजनीति फोहोर सफा नगरेसम्म यो देश बन्दैन। बालेन शाहले काठमाडौँमा त अलिअलि मुहार फेर्दैछन् होइन।
तर एउटा नीति चाहिँ बनाइदिए। जस्तो आज पनि एउटा राप्रपाको आन्दोलन थियो, त्यहाँ चाहिँ कार्यक्रम सकिसके पछाडि यो फोहोर चाहिँ सबै टिप्नु होला, केही पनि नछोड्नु होला, नत्र कारबाही हुन्छ भन्ने स्टेजबाटै बोलेको सुनियो।
होइन, रुल अफ ल भनेको त त्यो हो नि होइन।
त्यो रुल चाहिँ बनाइदिए।
सुन्नु न, विधिको शासन भनेको त्यो हो नि, कानुनको शासन भनेको हो नि। बालेन शाहलाई कति आरोप लाग्यो हेर्नु त, शाह थर भएकै कारणले, तराईकै शाह, जनकपुरकै शाह भए पनि यो त राजावादी हो भन्थे नि हिजो। राजालाई पनि उनले चाहिँ चुनौती त दिए, तर त्यहाँ चाहिँ के आएको छ भन्ने कुरो यो चाहिँ कार्यक्रम आयोजकलाई काट्नुपर्ने चाहिँ बिल होइन, अब कहाँ राजा ज्ञानेन्द्रको चाहिँ निवासमा पठाइदिएछ। त्यो बिल काटेर फेरि बालेन शाहले होइन रहेछ, त्यहाँका कर्मचारीहरूले सायद गलत पो त्यहाँ गरेका हुन् कि
जस्तो अहिले त उपमेयरले सुन्नुहोस् न,
होइन। होइन, जस्तै आजको कार्यक्रमको आयोजक त चाहिँ कमल थापा होलान् होइन, त्यो बिल चाहिँ अहिले राजेन्द्र लिङ्गदेलको पार्टी कार्यालयमा पठाइदिँदा हुन्छ त? आज फोहोर भयो भने त कमल थापाको चाहिँ पार्टी कार्यालयमा पठाउनु पर्ला नि बिल त। राजेन्द्र लिङ्गदेल पनि आएको थियो भनेर राजेन्द्र लिङ्गदेलको घरमा पठाउन मिल्छ त?
मिल्दैन।
अनि त्यो कार्यक्रम त तिन गुनेको दुर्गा प्रसाई आयोजक सरकारले चाहिँ अथवा प्रहरी सुरक्षा संयन्त्र त कार्यक्रम त्यहाँ चाहिँ गर्नलाई त दुर्गा प्रसाईलाई अनुमति दिएको होला भनेपछि त दुर्गा प्रसाईको अथवा उहाँको चाहिँ त्यो के के अभियान छ त्यो अभियानको कार्यालयमा पठाउनु पर्थ्यो, कर्मचारीले काटेर उहाँ चाहिँ राजा।
हो।
त्यति मात्रै होइन, एयरपोर्टमै राजालाई स्वागत गर्न आउँदाखेरि बालेनले चाहिँ 1 लाख रुपियाँको चाहिँ जरिवाना गराएको होइनन् भने कानुनको अगाडि त सबै समान हुनु पर्यो नि।
हो नि।
यो सरकारले त के गर्छ, काङ्ग्रेस एमालेको हजारौँ सहकारी ठगहरू छन्, 1000 भन्दा बढी चाहिँ पक्राउ पुर्जी यो चाहिँ प्रहरी प्रशासनको चाहिँ दराजमा थन्क्याएर राखेका छन्। काङ्ग्रेस एमाले भयो भने चाहिँ मुद्दै नचल्ने निर्णय हुन्छ। बीसौँ करोड चाहिँ ठगी काण्डमा परेकाहरूको चाहिँ 10 लाख र चाहिँ 15 लाखमा चाहिँ धरोटीमा छुट्छन्। अब रवि लामिछानेले यो व्यवस्थालाई चुनौती दियो, बुढा नेतालाई चुनौती दियो।
अनि प्रधानमन्त्रीलाई भ्रष्ट भनिदिने त रवि लामिछानेले।
सुन्नु न, बुढा नेतालाई चुनौती दियो, काङ्ग्रेस एमालेलाई चुनौती दियो। हाम्रो व्यवस्था हामीलाई चाहिँ हाम्रो चाहिँ खाइपाई आएको हामीले चाहिँ अहिले चाहिँ मोनोपोली गर्न पाएनौँ। अब नयाँ व्यवस्था आउने भयो, नयाँ युवाहरू आए, नयाँ पार्टीहरू आए भनेर त्यसलाई लगेर थुनिदिने त।
केपी ओली सबैभन्दा नेपालको भ्रष्ट हो भनेर उहाँले जुन अदालत बाहिरबाट भन्नुभएको थियो, सायद पोखरा उच्च अदालत बाहिरबाट, त्यस पछाडि अवस्था आयो।
खोइ मैले ठ्याक्कै त सुनेन, तर केपी ओलीले गरेका दुई चारवटा, म पनि भक्तपुरमै बस्ने भएकोले होइन, 11 रोपनी दान त लिएका हुन् व्यापारीबाट, मुद्दा परिरहेका व्यापारीबाट। त्यसलाई भ्रष्टाचार भन्ने कि पुरस्कार भन्ने?
दान लिन मिल्दैन।
एउटा पदमा भएको मान्छेले, एउटा सामान्य खरदार सुब्बाले पनि होइन, अरूले कुनै दान उपहार नगद मात्रै भ्रष्टाचार होइन नि।
दानवीर दान
तपाईँ सञ्चारकर्मी हो, तपाईँले एउटा समाचार प्रकाशन गर्न लाग्नुभयो, गृह मन्त्रालयले बोलाएर तपाईँलाई एउटा क्यामेरा किनिदियो भने पनि त्यो पनि त अनुचित लाभ त भयो नि त। त्यस कारणले गर्दाखेरि केपी ओलीले लिएको 11 रोपनी चाहिँ त्यो पनि को भन्दाखेरि मुद्दा परिरहेका, त्यो पनि राजस्व छलीमा एउटा विवाहित व्यापारीबाट 11 रोपनी दान, त्यो पनि पदमा बसेको बेलामा, पदमा भएको बसेको व्यक्तिले त कुनै पनि दान उपहार केही पनि, चाहे चाहिँ त्यो एउटा प्रहरी चाहिँ को सिपाही होस् अथवा एउटा खरदार होस् होइन, एउटा मालपोतको सुब्बा किन नहोस्, उसले कुनै पनि दान उपहार चन्दा सहयोग भनेर कुनै पनि नाममा अनुचित लाभ लिनै मिल्दैन। केपी ओलीले त लिएका हुन्, यति उम्नीमा चाहिँ केपी ओली जोडिएका हुन्, छानबिन पो हुन बाँकी छ त। छानबिन गरिदियो भने के हालत होला? यी रवि लामिछाने जस्तै यी नेताहरूको छानबिन गरौँ त, बालकोटको घर कसरी बन्यो, बुढा नीलकण्ठ कसरी बन्यो, सिल्ला कारबार के हुन्छ?
के हुन्छ त्यो गर्यो भने हविगत के हुन्छ त्यसो भए?
अहिले भएको नेपालको जेलले पुग्दैन, चिडियाखानामा लगेर राख्नुपर्ने हुन्छ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।